राम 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 आठौँ अवतारमा, ए हेर लौ आठौँ अवतारमा, आठौँ अवतारमा, हरे राम आठौँ अवतारमा, बाल लीला गर्नु भयो आठौँ अवतारमा, बाल लीला गर्नु भयो आठौँ अवतारमा। नारायण ए राम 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 लीला पार, ए हेर लौ लीला पार, लीला पार, हरे राम लीला पार, चतुर्बाहु नारायणको लीला पार, चतुर्बाहु नारायणको लीला पार। नारायण ए राम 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 कसो गर्ने हो, ए राम कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो, आपत पर्यो विपत पर्यो कसो गर्ने हो, आपत पर्यो विपत पर्यो कसो गर्ने हो। नारायण ए बाबु गरौँ तपस, ए हेर लौ गरौँ तपस, गरौँ तपस, हरे राम गर। ठुला साना सबैजना गरौँ तपस, ठुला साना सबैजना गरौँ तपस। नारायण भन्नुहुन्छ भनेदेखि बसु ब्राह्मण र धरवती ब्राह्मणीले झट्टै अवतार लिनु भएको। राम हरि हरि अमृतले गरी वृन्दावनको जङ्गलमा घुम्दै जानु छ भएको। क्षीर समुद्रका बिचमा झट्टै पुग्नु भएको। बसु ब्राह्मण र धरवतीले सल्लाह गर्नु भएको। ए बाबु बसौँ तपस, हरे राम बसौँ तपस, बसौँ तपस, बसौँ तपस, सम्झ मनमा वृन्दावनमा बसौँ तपस, सम्झ मनमा वृन्दावनमा बसौँ तपस। नारायण यता ऋषि त धरवती बसो ब्राह्मण सरसरी गएको गङ्गाका छेउमा झट्टै तपस बसिरहेको। दिव्य 12 वर्ष भएको खाली जलपान पनि नगर्नु भएको, वनका सुक्खा पात मात्रै खाइरहेको। त्यही बेला मौकामा पापी कंसासुरले थाहा पाई छराको। एउटा चरलाई झट्टै बोलाउनु छ भएको, झट्टै हुकुम दिइरहेको। नारायण ल्याइदेऊ खोजेर, हरे राम ल्याइदेऊ। मेरो बिन्ती लाग्छ भने ल्याइदेऊ खोजेर, मेरो बिन्ती लाग्छ भने ल्याइदेऊ खोजेर। नारायण। यता ऋषि त दौडी दौडी गएको कठैबारा बसो ब्राह्मण धरावतीको आसनमा झट्टै पुगेछन् राको। झट्टै वसुदेवले धरवतीले भन्नु छ भएको आफ्नो स्वामीको पासमा तपस बसिरहेको दूत दौडेर गएको।
सोही त दौडेर गएको धरवती ब्राह्मणीलाई झट्टै हरण गरिरहेको। नारायण वायु बेगले हरे राम वायु बेगले हो। कठै बराकेला छरा वायु बेगले। नारायण यता ऋषि त धरावतीलाई झट्टै हरण गरेर पापी कंसासुरको दूत झट्टै गइरहेको। उतातिर वैकुण्ठनाथ विष्णु भगवानले झट्टै थाहा पाउनु भएको कठै पर मेरा आज भक्तलाई जसले हरण गरेर लै छराको। नारायण जालास उम्केर हरे राम जालास उम्केर जालास उम्केर। रिसको झोकमा बैरी टोकमा जालास उम्केर। रिसको झोकमा बैरी चोकमा जालास उम्केर। नारायण भनिकन झट्टै विष्णु भगवानले विष्णु लोकदेखि झट्टै भन्नु छ भएको। त्यही बेला मौकामा भगवान विष्णु भगवानले धरवतीको शरीरमा पर्वत सरी भारी पार्नु भएको। दूतले बीचबाटमै छोडेर गएको सरसरी कंसको छेउमा झट्टै पुगिरहेको। कंसका छेउमा चरले झट्टै बिन्ती चढाइ चराको। ए महाराज ल्याउनै सकिन हरे राम ल्याउन सकिन। महाराजको हजुरमा ल्याउनै सकिन। नारायण हे राम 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 राम। यता ऋषि त पापी कंसासुरका छेउमा झट्टै दूतले भनी छराको। धरवती फर्केर गएको स्वयं आफ्ना स्वामी धरवतीका छेउमा बसु ब्राह्मणका छेउमा बस्नु छ भएको। वैकुण्ठदेखि विष्णु भगवान वायु बेगले झट्टै आउनु छ भएको। आउन साथ अनि धरावतीलाई झट्टै सोध्नु छ भएको। दिव्य 12 वर्ष भएको तिमी तपस गर्न आएको, तिम्रा तपसदेखि म सन्तुष्ट भएको। नारायण माग वरदान हरे राम माग वरदान। मनको दर्जा खोलिकन माग वरदान। नारायण भनिकन धरवती बसो ब्राह्मणका छेउमा झट्टै भन्नु छ भएको। धरवतीले दसैँ चक्र जोरेर हे भगवान जगदीश्वर, न त हामीलाई धन चाहिन्छ, न त राज्य चाहिन्छ, न त द्रव्य चाहिन्छ। पृथ्वीमा दैत्य दानवहरूको भारी बढ्दै बढ्दै गएको, सारा धर्म कर्म हरण हुँदै गएको। दैत्य दानवको अन्त्य गरेर सज्जन साधुजनको पालन गर्नलाई नारायण बसी तपस हरे राम बसी तपस। सम्झ मनमा दिन र वनमा बसे तपस। सम्झ मनमा दिन र वनमा बसे।
यता ऋषि त वसु ब्राह्मण र धरवती ब्राह्मणीले झट्टै भन्नु छ भएको, विष्णु भगवानका मनमा लड चल्न गएको। के वरदान माग्छौ, कस्तो वरदान माग्छौ, जस्तो मागे पनि वरदान दिन्छु भनेर झट्टै भन्नु छ भएको, मागेको वरदान दिनुहुन्छ भने मात्रै माग्छौ भनेर पहिला बाचा कबल गरी छन् राको। नारायण हजुर समानको हरे राम हजुर समानको। छोरो होस् मेरो पनि हजुर समानको। नारायण यति भनिकन धरवती ब्राह्मण र वसु ब्राह्मणले झट्टै वरदान माग्नु छ भएको। विष्णु भगवान तथास्तो भनी वैकुण्ठ जानु भएको, उता देवकी र वसुदेवको पनि जन्म हुन गएको। राम हरि हरि अमृतले गरी वैकुण्ठदेखि विष्णु भगवानले सारा लीला गर्दै गर्दै आएको। नारायण लीला अपार हरे राम लीला अपार। वर हेर पर हेर लीला अपार। नारायण यता ऋषि त सारा लीला हुँदै हुँदै गएको, विष्णु भगवान वैकुण्ठ जानु भएको, वसु ब्राह्मण र धरवतीले देह त्याग्नु भएको, झट्टै सरसरी गोकुलमा गएको। धरावती हेर यशोदा भएर जन्म लिनु भएको, त्यही बेला मौकामा नन्द बाबाको जन्म लिन वसु ब्राह्मण झट्टै जानु छ भएको, देवकी र वसुदेवको भारी विवाह भएको। नारायण के के हुने हो हरे राम के के हुने हो,
हरि हरि देखे होनी हो हरे राम
के के हुने हो हरे हरे भरे भरे के के हुने हो हरे हरे
बारे बारे के होनी हो।
नारायण।
हरि हरि
यता ऋषि त लीला हुँदै हुँदै गएको, एक दिन वसु ब्राह्मणको मनमा लड चल्न गएको, वसुदेवका मनमा लड चल्न गएको, सारा यदुवंशी कुललाई झट्टै बोलाउनु छ भएको। राजा कंसको दरबारमा जान भनिकन तयार हुनु छ भएको, सारा आफ्नो भाइ बन्धु वर्गलाई झट्टै बोलाउनु छ भएको। ए बाबु भोलि सबेर हरे राम भोलि
हजुर सबेर
भोलि सबेर
हरे राम सबेर
भोलि मथुराको दरबारमा भोलि सबेर
मथुराको दरबारमा
भोलि सबेर। नारायण भनिकन वसुदेवले झट्टै उर्दी दिनु छ भएको, सारा आफ्ना भाइ बन्धुवर्ग जम्मै जम्मा भएको।
हरि हरि
रात बितै बितै गएको यही बेला मौकामा गर्ग ऋषिलाई झट्टै हुकुम दिएछन् राको। गर्ग ऋषि वायु बेगले आएको, राजा उग्रसेनको दरबारमा झट्टै पुगेर आएको। राजा उग्रसेनको दरबारमा पुग्न साथ राजा उग्रसेनले वसुदेवलाई देखिछन् राको। ए बाबु कति कामले हरे राम कति
हजुर कामले हो कति कामले हरे राम कति कामले हो
यता ऋषि त राजा उग्रसेनले झट्टै वसुदेवलाई सोध्नु छ भएको, वसुदेवले दसैँ चक्र जोडेर ए महाराज आज हेर वैकुण्ठका दरबारदेखि डुल्दै डुल्दै आएको भन्छ भनेदेखि मथुराका दरबारमा भर्खर हामी आए पोए छौराको गोकुलमा मेरो बास भइरहेको। अहिलेसम्म मेरो घरमा भन्नुहुन्छ भने विवाह नभई छोराको। नारायण यसै कारण हरे राम यसै कारण
हरि हरि कारण
भन्न लागे वसुदेवले यसै कारण।
भन्न लागे वासुदेवले यसै कारण।
नारायण
हरि हरि
वसुदेवले झट्टै भन्नु छ भएको, राजा उग्रसेनले सारा सोध्दै सोध्दै गएको, देवकीका मनमा शङ्का परिरहेको। अनि उता राजा उग्रसेनले झट्टै भन्नु छ भएको, पालेदेखि पुण्य मारेदेखि हते। आज देवकीलाई कन्यादान दिई बागदत्त बोली बाचा सते सते। ए बाबु धनै नमान हरे राम धन दै नमान।
हजुर
मनको रहर पुर्याइदेऊला धन दै नमान।
मनको रहर पुर्याइदेऊला धन दै नमान।
नारायण यता ऋषि त राजा उग्रसेनले झट्टै भन्नु छ भएको, कठे गरा उता देवकीका कानरूपी कटौरामा आवाज पर्न गएको।
हरि हरि
त्यही बेला मौकामा दौडी दौडी राजा उग्रसेनका छेउमा झट्टै आएछन् राको। उता राजा देवकलाई पनि झट्टै थाहा हुन छ गएको। यता ऋषि त सारा लीला हुँदै हुँदै गएछ राको। ए बुबा माया छैन के हरे राम माया छैन के
हजुर माया छैन के हरे राम माया छैन के।
एउटी छोरी मायाकी डोरी माया छैन के।
एउटी छोरी मायाकी डोरी माया छैन के।
नारायण भनिकन देवकीले झट्टै राजा उग्रसेनको छेउमा झट्टै भन्नु छ भएको।
हरि हरि
अनि राजा उग्रसेनले सारा कुरा सुनेर मनमा गुनेर झट्टै भन्नु छ भएको, तिमीले सारा युग बित्दै बित्दै गएको, पृथ्वीको भार बढ्दै बढ्दै आई छराको। ब्रह्मालोक तेत्तिलो चौधै भुवनमा थाहा भई छराको। ए बाबु रुनै पर्दैन हरे राम रुनै पर्दैन, रुनै पर्दैन हरे राम
हजुर पर्दैन।
बित्ने छैन जुनी म छँदैछु नि रुनै पर्दैन।
बित्ने छैन जुनी म छँदैछु नि रुनै पर्दैन।
नारायण यता ऋषि त सरलीला हुँदै हुँदै गएको, वसुदेवले कन्यादान दिन भनी बागदत्त बोल्नु छ भएको। यता ऋषि त रात बिते गएको, प्रथम काल आएको, वसुदेवले पनि गोकुल जानी लाड गर्नु भएको। अनि राजा उग्रसेनले झट्टै बिदा गर्नु छ भएको। ए बाबु ढिलो नगर हरे राम ढिलो नगर,
हजुर ढिलो नगर हरे राम ढिलो नगर।
पर्ने कुरो टर्ने छैन ढिलो नगर।
वसुदेवलाई झट्टै राजा उग्रसेनले भन्नु छ भएको, वसुदेव दौडेर आएको। गोकुलका दरबारमा झट्टै आइपुग्नु छ भएको, गोकुलका दरबारमा आउन साथ सारा आफ्ना भाइ बन्धुवर्गलाई झट्टै भन्नु छ भएको। यता ऋषि त गर्ग ऋषिलाई पनि झट्टै बोलाउनु छ भएको, कुलका गोरु पुरोहित गर्ग ऋषि झट्टै गोकुल आउनु छ भएको। ए गुरु साइत जोराइदेऊ हरे राम साइत जोराइदेऊ
हजुर। साइत जोराइदेऊ हरे राम साइत जोराइदेऊ।
शुभ लगन हेरिकन साइत जोराइदेऊ।
साइत जोराइदेऊ।
नारायण भनिकन गर्ग ऋषिका छेउमा वसुदेवले भन्नु भएको, गर्ग ऋषिले सारा नक्षत्र हेर्दै गइरहेको, सारा नक्षत्र हेर्दै गइरहेको गर्ग ऋषिले सादा शुभ साइत झट्टै भेटाइछन् राको।
हरि हरि।
अग्नि जोड्न गएको लगन झट्टै ठिक्क पर्न गएको।
उयो झर्नु बेलछिन झर्नुहोस् न।
नारायण भोलि सबेर हरे राम भोलि सबेर भोलि सबेर हरे राम भोलि सबेर मथुराको दरबारमा भोलि सबेर मथुराको दरबारमा भोलि सबेर। नारायण भनिकन उर्दी दिनु भएको गर्ग ऋषियाको सारा यज्ञ सारा भए छराको।
हरि हरि।
स्वर्गदेखि अप्सरा आउनु भएको सारा नौमती बाजा बजी छन् राको। गोकुलका दरबारमा साह्रै हर्ष भएको, वैकुण्ठनाथले फुलको वर्षा झट्टै गरिरहेको। नारायण लाग्छ रमाइलो हरे राम लाग्छ
हरि हरि। रमाइलो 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 हरे राम लाल रमाइलो।
रन न रनको कानमा धनको लाग्छ रमाइलो।
रमाइलो।
नारायण
हरि हरि।
यता ऋषि तर त बित्दै गएको गर्ग ऋषिले सारा यज्ञ पुरा गर्नु छ भएको। दिन आइरहेको नारायण भगवानले सूर्यले पनि झट्टै दर्शन दिइछन् राको। कतैबाट वसुदेवको सारा स्वयंवर वर्णी झट्टै भई छराको। ए बाबु लागे लस्कर हरे राम लागे लस्कर
हजुर। लागे लस्कर हरे राम लागे लस्कर।
हर कै मन गरिकन लागे लस्कर।
हर कै माना गरिकन लागे लस्कर।
नारायण
हरि हरि।
यता ऋषि त गोकुलदेखि मथुराका दरबारमा सारा जन्ती गई चन्द्राको जाँदा जाँदा मूलबाटामा झट्टै पाउनु भएको। राजा उग्रसेनले सारा स्वागत गर्नु छ भएको, सरसरी मथुरा झट्टै पुगिछन् राको। मथुरामा पाउना साथ मथुरावासी जम्मै तयार भएछन् राको। ए बाबु हर्कै हर्काले हरे राम हर्कै हर्काले हर्कै हर्काले
हजुर। हरे राम
हर्कै हर्काले
काले
भन्न लागे सबजनाले हर्कै हर्काले।
भन्न लागे सबजनाले हर्कै हर्काले।
नारायण
हरि हरि।
सारा।
सारा उत्सव झटै भई थियो राको। त्यही दिन भन्छौ भनेदेखि पापी कंसासुर वन विहार गर्न गई थियो राको। सारा यज्ञ सम्पन्न भएको देवकी र वसुदेवको भारी विवाह भएको झट्टै स्वयंवर भए छराको। वैकुण्ठदेखि विष्णु भगवानले सारा लीला गर्दै गर्दै आई छराको। रात बित्न गएको यज्ञ पुरा भएको अनि राजा उग्रसेनले उता दूतलाई झट्टै खबर गरेछन् राको। ए बाबु ल्याइदेऊ खोजेर हरे राम ल्याइदेऊ खोजेर ल्याइदेऊ खोजेर
हजुर। हरे राम
खोजेर ऋषिको तुरीलाई कंसासुरलाई ल्याइदेऊ खोजेर।
ऋषिको
नारायण भनिकन राजा उग्रसेनले हुकुम दिनु भएको सर्पले चौकी दौडेर गएको।
हरि
मथुराका वन सारा खोजिरहेको, वृन्दावन खोज्न गएको, मधुवन पनि सारा खोजिरहेको। जाँदा जाँदा वृन्दावनको जङ्गलमा झट्टै पापी कंसासुरलाई ए बाबु देखे झलक हरे राम देखे झलक देखे झलक।
हजुर हरे राम
बाजीनाथको नजरले देखे झलक।
हरिनाथको नजरले देखे झलक।
नारायण देख्न साथ दूत सरसरी गएको पापी कंसासुरका छेउमा दसैँ चक्र जोडेर बिन्ती चढाइ छराको।
हरि
महाराज आज हजुर वनमा शिकार गर्न आएको, उता देवकी र वसुदेवको महाराज उग्रसेनले विवाह गर्नु भएको। अब रथको सारथी भएर जानुपर्छ भनी मलाई खोज्न पठाइछन् राको। त्यही कारणले मधुबन्नी खोजी वृन्दावनी खोजी सारा खोज्दा खोज्दा अहिले भेटाइरहेको। ए महाराज ढिलो नगर हरे राम ढिलो नगर ढिलो नगर।
हजुर हरे राम ढिलो नगर
हुकुम भयो महाराजको ढिलो नगर।
महाराजको ढिलो नगर।
नारायण भनिकन झट्टै दूतले भनी छोराको।
हरि
त्यही बेला मौसामा पापी कंसासुर वायु वेगले गोकुल आइरहेको। त्यही बेला मौकामा मथुरा आइरहेको, सारा यज्ञ सम्पन्न छ भएको। देवकी र वसुदेवलाई रथमा चढाइछन् राको, रथको सारथी भएर जाऊ भनिकन हुकुम दिइरहेको। झट्टै पापी कंसासुर देवकी र वसुदेवको रथको सारथी भई छराको। नारायण वायु बेगले हरे राम वायु बेगले ओ वायु
हरि बेगाले हरे राम वायु बेगाले
रथ गुडी गएको धुलो उडिरहेको वायु बेगले।
रथ उडी गएको धुलो उडिरहेको वायु बेगाले।
नारायण रथ घोडी गएको धुलो उडिरहेको, जाँदा जाँदा सारा जमुना नदी पनि पार गर्नु छ भएको।
हरि
नदी पार गर्दै गर्दै गएको, जाँदा जाँदा मध्ये बाटामा कंसासुरले रथ हाँकिरहेको। अनि वैकुण्ठदेखि विष्णु भगवानले झट्टै आकाशवाणी गर्नु छ भएको। कस्तो आकाशवाणी गर्नुभयो भने देई ए कंस मेरी बहिनी भनेर जसको नली जान्छ त साथैमा, तिनका अष्टम गर्भदेखि तैँले पर्ने छ मर्न जहाँ। नारायण यिनै वचन हरे राम यिनै वचन। आकाशवाणी होन लाग्यो यिनै वचन। नारायण यता ऋषि त झट्टै आकाशवाणी भएको कम्पे पापी कंसासुरले झट्टै रथ रोक्न छ गएको। आकाशमा झट्टै फर्के हेरी छराको कतैबाट यसकै साथमा म पुर्याउन भनी जान लागिरहेको। अब यिनकै अष्टम गर्भदेखि मैले मर्नु पर्छ भनेदेखि आज भोटै मासी भने फल फल्ने छैन भनिकन देवकीलाई झट्टै रथदेखि ओह्राली छराको अब आएर दाहिने हातमा खड्ग लिएर आएको। त्यही बेला मौकामा देवकीको चुल्ठो सट्टै समाति छराको। नारायण नमारी छोड्दिन हरे राम नमारी छोड्दिन। कोला कोला जसो होला होला नमारी छोड्दिन। नारायण भनिकन पापी कंस असुरले झट्टै देवकीलाई मार्न भनी तत्पर परी थियो राको। अनि त्यही बेला मौकामा वसुदेव कठैबाट दसैँ चक्र जोडेर छेउमा जानु भएको। महाराज कत्रो हर्ष थियो विवाह हुन गएको, कत्रो हर्ष थियो नयाँ दोलैको धन सम्पत्ति बस्यो। जाउँला घरमा र सौखे गरौला भन्ने खोसेयो थियो। नारायण रुन्छन् कराउँछन् हरे राम रुन्छन् कराउँछ, रुन्छन् कराउँछन् हरे राम रुन्छन्। बरबरा सोझारे मनमा गाँठो पारे रुन्छन् कराउँछ। नारायण यता ऋषि त वसुदेवले झट्टै देवकीका मुखमा हेर्दै बरबरा सुधार्दै झट्टै कंसका छेउमा बिन्ती गर्नु भएको। महाराज सारा हर्ष हुन थियो गएको, यही बेला मौकामा हजुर जस्ता महाराजले तीमाथि मानव मार्नु छैन, मारे पनि त्रिजातिलाई मार्नु ठुलो हत्या लाग्छ। ए महाराज यो कुरो नगर हरे राम यो कुरो नगर, मेरो बिन्ती लाग्छ भने यो कुरो नगर। नारायण भनिकन कंसासुरलाई वसुदेवले झट्टै बिन्ती चढाउनु छ भएको। वसुदेवको सारा कुरा सुनेर मनमा गुनेर पापी कंसासुरले झट्टै भन्न लाए छराको। देवकीलाई साह्रै दुःख पर्न गएको, थरथरे काम्नु छ भएको। देवकीका सारा आलाप बेलाप देखिकन वसुदेवका मनमा साह्रै पीर पर्न छ गएको। वसुदेवले अनि मनमा सारा लहर गर्दै पापी कंसासुरको छेउमा भन्नु छ भएको। अनि एउटा बाचा कबल गर्छु भनिकन कंसासुरका छेउमा वसुदेवले भन्नु छ भएको। ए महाराज हुन्छ हुँदैन हरे राम हुन्छ हुँदैन, हुन त हुँदैन। हरे राम। जन्मे जाति बालक दिन्छु हुन त हुँदैन, जन्मे जाति बालक दिन्छु हुन त हुँदैन। नारायण भनिकन कंसका छेउमा झट्टै वसुदेवले बिन्ती चढाउनु छ भएको। अनि वसुदेवका बिन्ती सुनेर मनमा गुनेर पापी कंसासुरले भनी छराको, अब अहिले बाचा सत्य कबल गर्न त गर्यो, भरे बेमान भयो भनेदेखि अब तिमीलाई राज्य निकाल हुन्छ, तिम्रो जीवन रहने छैन। नारायण फर्क्यो फरक, हरे राम फर्क्यो फरक, फर्क्यो। रिसको चुर कंसासुर फर्क्यो फरकाया, रिसको चोर कंसासुर फर्क्यो फरक। नारायण यता ऋषि त कंस झट्टै फर्किन गएको, प्रथम गर्भदेखि आठम गर्भसम्म दिन्छु भनिकन बाचा कबल गर्नु छ भएको। कंस फर्की गएको देवकी र वसुदेवको मनमा सारा सन्तोष पैदा हुन छ गएको। अनि देवकीलाई वसुदेवलाई देवकीले झट्टै भन्नु छ भएको, ए महाराज ढिलो नगर हरे राम, ढिलो नगर, ढिलो नगर हरे पर्ने कुरो टर्ने छैन, ढिलो नगर, पर्ने कुरो टर्ने छैन, ढिलो नगर। नारायण भनिकन देवकी र वसुदेवको भारी सल्लाह हुन छ गएको, झट्टै फर्किनु भएको सरसरी गोकुलमा आएको। आजभन्दा भोलिभन्दा पर्सि भन्दा दिन बित्दै बित्दै गएको, कसै बरा देवकीको प्रथम गर्भ आई थियो राको। त्यही बेला मौकामा वसुदेवका छेउमा देवकीले भन्नु छ भएको, ए महाराज के के हुने हो हरे राम, के के हुने हो, भरे भरे विचार गरे के के हुने हो। नारायण भनिकन देवकीले वसुदेवलाई झट्टै भन्नु छ भएको, सारा कुरा सुनेर मनमा गुनेर आजभन्दा भोलि, भोलिभन्दा पर्सि झट्टै देवकीको मास पूर्ण भई थियो राको। एक दिन स्वयं कालका बिचमा भगवानले झट्टै आकाशवाणी भई थियो राको। त्यही बेला मौकामा देवकीको प्रथम गर्भ भन्नुहुन्छ भने ए बाबु जन्म्यो बालक हरे राम, जन्म्यो बालक, जन्म्यो बालक, कठै बर खेल छ र जन्म्यो बालक। नारायण झट्टै बालक जन्म छ गएको, अनि देवकी र वसुदेवको भारी सल्लाह हुन छ गएको। महाराज पहिल्यै हामीले आपत पर्दा कंसका छेउमा कवल गरी छौँ राको। प्रथम गर्भदेखि दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ आठौँ गर्भसम्म देउला भनिकन हामीले कबल गरिरहेको। अब यो बालक कंसलाई दिउँ कि पालेर राख्ने हो? नारायण कसो गर्ने हो हरे राम, कसो गर्ने हो, कसो गर्ने वर हेर पर हेर कसो गर्ने हो। नारायण भनिकन झट्टै वसुदेवलाई देवकीले भन्नु भएको। अनि देवकीलाई वसुदेवले झट्टै कारा कोरा बजाउनु छ भएको। बरु जीवन छोड्छौ सत्य कबल कहिल्यै छोड्नु हुँदैन। अब बालक कंसका छेउमा हाजिर गर्नुपर्छ भनिकन वसुदेवले झट्टै भन्नु भएको। अनि उता देवकीले बरबर आँसु झार्दै दसैँ चक्र जोरेर, ये स्वामी हामीले केही उपाय गर्यौँ भने पक्कै उपाय लागेछ, लाग्ला रोग र मर्नु पर्दछ भनी छोडेर आशा सबै केही औषधि गर्नु कि नगर्नु पर्ने छ गर्नु कसै। नारायण यी नै वचन हरे राम, यी नै वचन, यी नै भन्न लागिन देवकीले नै वचन। नारायण यदि वचन भन्न साथ वसुदेवले फेरि देवकीलाई भन्न लाग्नु छ भएको। हेर हामीले पूर्व जन्ममा कबल हारेर आएको त्यही पूर्वद्रको कारणले अहिले हामीले भारी दुःख भोगी छौँ राको। बोलेको बाचा सत्य कबल छोड्यौँ भने पूर्व जन्ममा भरे के के होला बालक देऊ पापी कंस असुरका छेउमा बुझाउन लान्छौ। नारायण रुन्छिन कराउँछिन् हरे राम, रुन्छिन् कराउँछे। बरबरा सोधारे मनमा गाँठो पारे रुन्छिन् कराउँछिन्। नारायण यता ऋषि त देवकीले बरबरा सुधार्दै साह्रै अलप बिलाउका साथमा रुनु छ भएको। तैपनि बाचा सत्य कबल हार्नुहुन्न भनी वसुदेवका हातमा बालक झट्टै दिनु छ भएको। त्यही बालक लिएर वसुदेव वायु बेगले मथुरामा झट्टै पुग्नु भएको। पापी कंस असुरका दरबारमा पुग्न साथ कंसले बालक देखिरहेको। दौडी दौडी छेउमा आएको वसुदेवलाई झट्टै भनी छन् राको। हेर वसुदेव तिम्रो सत्य कबल बुझेर म साह्रै खुसी भएछु राको। अहिले यो बालक म मार्ने छैन, अष्टम गर्भको बालक मात्रै मलाई तिमीले दिनु। यो बालक लैजाऊ भनिकन झट्टै भनिरहेको। नारायण दियो बालक हरे राम, दियो बालक। रिसको तुरीले कंस असुरले दियो बालक। नारायण यसरी पापी कंस असुरले वसुदेवका हातमा झट्टै बालक दिछ। अब एकैछिन वसुदेवका हातमा झट्टै बालक दिछ राको।
अनि देवर्षि नारद ऋषिले झट्टै थाहा पाउनु भएको बाइबेले मथुराका दरबारमा आएको। अनि त्यही बेला मौकामा पापी कंसासुरलाई नारद ऋषिले झट्टै भन्नु छ भएको, महाराज आज तपाईँले साह्रै गल्ती काम गर्नु छ भएको। अब हेर्नुहोस् यो बालक न त प्रथम गर्भको शत्रु हुन्छ, न त दोस्रो तेस्रो, न त चौथो पाँचौँ छैटौँ सातौँ आठौँ कुन खेरको शत्रु हुन्छ। म हातमा आठवटा रेखा कोर्छु, कुन सानो कुन ठुलो। नारायण हेर राम रे हरे राम हेर राम रे ओ हेर। बाबीनाथको नजरले राम रे आ नारायण। यति भनिकन नारद ऋषिले भन्नु भएको, यसो कंसले हातमा रेखा हेर्दा त नारायण कुनै सानो छैन कुनै ठुलो छैन, जम्मै एक नासको देखेर फेरि सरसरी गएको वसुदेवको हातदेखि झट्टै बालक खोसी छराएको। वसुदेवको हातदेखि बालक खोसेर नारायण लागे छोचोन रे हरे राम लागे छोचोन रे ओ लागे छोचोन रे हरे राम। सबका गुणी नारद मुनि लागे छोचोन रे आ नारायण। यता ऋषि त नारदले झट्टै बालक मार्ने सहमत दिनुभएको वसुदेवको हातदेखि फेरि कंसले झट्टै बालक खोस्न छ गएको। यसो हेर्दा मलाई शत्रु यही हो भनेर मार्न भनिकन कंसासुर तयार भएको। वैकुण्ठनाथ भगवानले झट्टै देख्नु थियो भएको। त्यही बेला मौकामा मथुराको दरबारमा ए बाबु मार्यो बालक हरे राम मार्यो बालक मार्यो बालक। माया छैन दया छैन मार्यो बालक नारायण। यता ऋषि त पापी कंसासुरले बालक मार्न गएको कठै बरा वसुदेव बरबर आँसु झारेर झट्टै गोकुल फर्किनु छ भएको। अनि देवकीका छेउमा झट्टै भन्नु छ भएको, हेर देवी आज कंसासुरले बालक फिर्ता दिई छोराको स्वर्गदेखि झट्टै नै देवर्षि नारद ऋषि आएको पापी कंसासुरलाई सहमत दिइछन् राको। त्यही कारणले कंसले झट्टै बालक मारी छराको। नारायण रुन्छिन कराउँछिन् हरे राम रुन्छिन् कराउँछे रुन्छिन् कराउ बिन नै माया लाग्दो गरे रुन्छिन् कराउँछिन्। नारायण। यता ऋषि त देवकीले बरबर आँसु झारी मनमा गाँठो पारी साह्रै अलब बेलौका साथमा झट्टै रुनु छ भएको। उतातिर वैकुण्ठनाथ भगवानले सारा रेखा कोर्नु छ भएको। अनि आजभन्दा भोलि भोलिभन्दा पर्सि दोस्रो गर्भ आएको। अनि देवकीले एक दिन भन्छौ भने आफ्ना स्वामी वसुदेवका छेउमा भन्नु छ भएको, ए महाराज खान मन लाग्यो हरे राम खान मन लाग्यो खान मन लाग्यो हरे राम खान अमिलो र पिरो मिलाएर जिरो खान मन लाग्यो। नारायण। यता ऋषि त देवकीले झट्टै भन्नु भएको कठबरा मासपूर्ण झट्टै भई छराको। दोस्रो गर्भ बालक जन्मिन गएको कंसले झट्टै मारिरहेको तेस्रो जन्मन गएको। चौथो पाँचौँ छैटौँसम्म सारा पापी कंसासुरले बालक झट्टै मारी चराको। अनि सातौँ गर्भको पाला भगवानले झट्टै वैकुण्ठनाथमा सल्लाह गर्नु भएको। अनि त्यसलाई देवकीका गर्भमा बास बस्न झट्टै पठाउनु छ भएको। सातौँ गर्भका पाला बलरामले झट्टै देवकीका गर्भमा ए बाबु बास लिएर हरे राम बास लिएर बास लिएर हरे राम पृथ्वीको भार हर्न बास लिएर। नारायण। यता ऋषि त सातौँ गर्भको पाला कठै बरा शेष भगवान झट्टै गर्भमा बास बस्न आउनु छ भएको। अनि त्यही बेला मौकामा विष्णु भगवानले सारा सल्लाह गर्नु छ भएको। भर्खर भर्खर भन्छौ भनेदेखि सातौँ महिना पनि नपुगेको बालकलाई झट्टै योग माया बोलाउनु छ भएको। योग मायालाई झट्टै उत्पत्ति गर्नु छ भएको। जगत माता जननीले योग माया झट्टै जन्मनु भएको। यो माया सरसरी गएको नारायण भगवान विष्णु भगवानलाई झट्टै भन्नु छ भएको। ए बाबु कति कामले हरे राम कति कामले ओ कति जन्म मलाई दिनु भयो कति कामले। नारायण। भनिकन योग मायाले विष्णु भगवानका छेउमा झट्टै भन्नु भएको। अनि योग मायाको कुरा सुनेर विष्णु भगवानले झट्टै आदेश दिनु छ भएको छ भएको। हेर योग माया तिमी सरसरी गाऊ मथुराका कारागारमा गएर देवकी मध्ये निन्द्रामा परेकी छन्। देवकीका गर्भदेखि बलराम शेष भगवानलाई झिकेर हिमालय पर्वतमा लगेर रोहिणीका गर्भमा झट्टै राखिदेऊ। त्यही सातौँ गर्भको पालामा म गएर सानो बाल स्वरूप लिएर नारायण बसो राम रे हरे राम बस्छौ राम रे मथुरामा जन्म लिन बस्छौ राम रे। नारायण। झट्टै योग मायालाई विष्णु भगवानले हुकुम दिनु भएको। योग माया सरासरी गएको मथुराका कारागारमा गएको मध्यरात्रि भएको देवकीको गर्भदेखि बलरामलाई झिकेर हिमालय पर्वतमा लगेर रोहिणीका गर्भमा झट्टै राख्नु छ भएको। त्यही बेला मौकामा नारायण भगवानले सानो बाल स्वरूप लिएर नारायण बास बसेछन् हरे राम बास बसेछ राम हरि हरि बौरीले गरी कठै बरा बिहान झट्टै उज्यालो भएको देवकीका मनमा पिर पर्न गएको। यसो हेर्दा त गर्भको बालक छैन, कसले लग्यो के गर्यो केही थाहा भएन। सातौं गर्भ तुयो भनिकन कंसका छेउमा झट्टै जाहेर गरिरहेको। ल्याइहाल्यो नाउ पारिहाल्यो दाउ ओदर चिरी लग्यो भनौँ भने पेटमा छैन घाउ। ए बाबु कसले लगेछ हरे राम कसले लगेछ कसले लगेछ। कोला कोला रसका गोला कसले लगेछ। नारायण भनिकन देवकीले झट्टै भन्नु भएको पापी कंसासुरले सातौं गर्भ तुयो भनेर झट्टै थाहा पाएको वायु वेगले मथुराका कारागारमा आएको। अब आठौं गर्भको पाला मलाई मार्ने शत्रु देवकीको गर्भमा पक्कै बास बसेछ भनेर देवकीका हातमा भए हातगडी घोडामा नेल झट्टै लाई छराको। वसुदेवको पनि हातमा हातगडी घोडामा नेल लाएर ए बाबु कैती बनायो हरे राम कैती बनायो। देवकी र वसुदेवलाई कैती बनायो। नारायण यता ऋषि त देवकी र वसुदेवलाई हातमा भए हातगडी घोडामा नेल सारा लाएर मथुराका कारागारमा झट्टै कैती बनाई छराको। अनि त्यही दिनदेखि भन्छौ भनेदेखि सारा पाले पहरा वरिपरि राखी छराको। अनि एक दिन वसुदेव र देवकीका मनमा साह्रै विलाप पर्न गएको, निन्द्रा नलागिरहेको। कतै बरा मध्यरात्रि बित्न गएको, सपना भनौँ कि विपना भनौँ। अनि सानो बालक झट्टै जन्म दिन गएको, देवकी र वसुदेवलाई भनी छराको। ए बाबा मातारी मैले तिम्रा गर्भमा बास लिसके। नारायण धनै नमान हरे राम धन दैन बाह्र हर्छो पृथ्वीको धन दैन मान। नारायण भनिकन न त रात्रि भनौ न त दिन भनौ न त स्वयं कालै। त्यता बिचमा नारायण भगवानले गर्भदेखि झट्टै सपना दिनु छ भएको। अनि देवकी निन्द्रादेखि बिउजी छन् राको। आफ्ना स्वामी वसुदेवको छेउमा झट्टै गएर आएको। स्वामी मैले सारा सपनाहरू अहिलेसित मेरो आठौँ गर्भ भर्खर मैले बोकेर आएको। अरू गर्भ बोक्दा यस्ता सपना मैले देखेको थिएन। मध्यरात्रिमा सातै सूर्य झुल्कन गएको, सारा सूर्य टिपी मैले खाए छुराको। ठुल्ठुला समुद्र देखिरहेको, गमलाका फुल फुल्न गएको। नारायण सेतै बकुल हरे राम सेतै बकुल देखिन लागे सपनीमा सेतै बकुल। नारायण।
ऋषि त वसुदेवलाई सारा सपनाका फलसटै कोनु थियो भएको, दिन बित्दै बित्दै गएको, समय साह्रै बित्दै गएको, कठेबरा एक दिन मास पूर्ण झट्टै भई थियो राको। त्यही दिन भाद्र कृष्ण अष्टमी तिथि पर्न गएको, रोहिणी नक्षत्रले झट्टै भोग गरिरहेको। त्यही रोहिणी नक्षत्र पारेर भाद्र कृष्ण अष्टमी मध्यरात्रिमा स्वर्ग मर्ते पताल तिन त्रिलोक चौधै भुवनमा वायु सुगन्धी झट्टै हुन छ गएको। शङ्ख भए ढोल भए मृदङ्ग साह्रै बज्न छ गएको। मथुराका कारागार जम्मै झलझल उज्यालो भएको। पापी कंसासुरका दूत जम्मै निदाइ छन् राको। नारायण जन्म लिएर हरे राम जन्म लिएर चतुर बाबु नारायणले जन्म लिएर नारायण यता ऋषि त झट्टै जन्म लिनु छ भएको, कंसका दूतहरू सारा निन्द्रामा पर्न छ गएको। अनि जलजल जाला खान जम्मै बल्न गएको, देवकी र वसुदेवले सालनालको बालकलाई झट्टै तुती गरी छन् राको। बाबु अब पृथ्वीको भार हर दैत्य दानव जति जम्मैलाई सँगार गरेर सज्जन साधु जनको पालन गर भनिकन देवकी र वसुदेवले भन्नु छ भएको। अनि सालनालको सानो बालकले भनी छन् राको। ए बाबा मातारी पुत्रै भनी मकना जुन घरी सम्झिलिए, छुट्लान अवश्य अघिका जति पाप थिए। ए बुबा लैजाऊ गोकुलमा हरे राम लैजाऊ गोकुलमा, मथुरामा घर छ कंसको डर छ लैजाऊ गोकुलमा। नारायण यति भन्न साथ कठै बडा झेलगाडका सारा ढोका खुल्न छन् गएको। वसुदेवका हातका भए हात गडी गोडाका नेल जम्मै खुल्न छ गएको। वैकुण्ठदेखि बबुनले टोकरी झट्टै मथुराका कारागारमा आएको। त्यही टोकरीमा राखेर नारायण भगवानलाई वसुदेव जेलदेखि बाहिर निक्लिनु भएको, मुसलधारे जलवर्षा झट्टै हुन गएको। अनि नारायण भगवानलाई शेषनागले झट्टै सियाल दिनु छ भएको। नारायण के के समाचार हरे राम कोही कोही समाचार कोही कोही वैकुण्ठमा हुन थाल्यो कोही कोही समाचार, वैकुण्ठमा हुन लाग्यो कोही कोही समाचार। नारायण सरासरी गएको सारा गङ्गाका छेउमा झट्टै पुग्नु भएको, सारा मधुबन तर्नु भएको वृन्दावन सर काट्नु भएको बाघ भालु गैँडा हात्ती दौडेर आएको। कतै बरा वसुदेवको मनमा धेरै पिर पर्न गएको। अनि सारा जङ्गल काट्नु भएको, जमुना नदीका तिरमा झट्टै पुग्नु भएको, जमुना नदी बढेर आएको। जमुना नदी बढ्दै बढ्दै आएको, उतातिर वसुदेवका मनमा पिर परेर आएको। नारायण कसो गर्ने हो हरे राम कसो गर्ने हो।
मनको चङ्गा बढ्दै आइन् गङ्गा कसो गर्ने हो, मनको चङ्गा बढ्दै आइन् गङ्गा कसो गर्ने हो। नारायण जमुना नदी किन बढिन भन्नुहुन्छ भनेदेखि एक दिन भन्नु होला भनेदेखि त्रेता युगमा नारद ऋषि त्यही बाटो हिँड्दै वैकुण्ठ जान लाग्नु भएको थियो। अनि राजा कुबेरका छोरा नलकुबर सरसरी गएको निर्वस्त्र भएर त्यही नदीमा झट्टै स्नान गरी थेनाको नारद ऋषिले झट्टै देख्नु छ भएको। नारायण दिए सराप हरे राम दिए सराप दिए सराप। कस्तो खुनी जुनी जुनी दिए सराप, कस्तो खुनी जुनी जुनी दिए सराप। नारायण कस्तो सराप दिनुभयो भन्नुहुन्छ भनेदेखि हेर गङ्गा आज तिमीले सारा पुरुष जाति भए नारी जातिलाई निर्वस्त्र गरेर जलको स्नान गर्न दिएको हुँदा तिमीलाई एक युगसम्म म सराप दिन्छु। जुन दिन नारायण भगवानको मथुरामा जन्म हुन्छ अनि यही बाटो आएर भगवानले छोएपछि तिमी पापदेखि मोक्ष होली। नारायण यिनै वचन हरे राम यिनै वचन। जमुनाको किनारामा यिनै वचन। नारायण यता ऋषि त पाप मोक्ष गर्नका लागि जमुना नदी बढ्दै बढ्दै आएको, वसुदेवका मनमा पिर पर्न गएको। नारायण भगवान अब कसो गरी जमुना नदी पार गरेर जाने, बरु मलाई लग्यो भने पनि मेरो यो सुन्दर बालकलाई गङ्गा नदीले नलैजाउन् भनिकन गङ्गामा झट्टै पस्नु छ भएको। गङ्गामा पस्न साथ नदी बढ्दै बढ्दै आएको, कण्ठसम्म भएको। अनि नारायण भगवानले झट्टै थाहा पाएर आएको, टोकरीदेखि दायाँ पाउले झट्टै नदीलाई छुनु छ भएको। छुना साथ नदी घट्न गएको, उमको नदी उमै बसिरहेको, उदकी नदी उमै बगिरहेको। नारायण बाटो खोला भो हरे राम बाटो खोला भो बाटो खोला भो हरे राम बाटो खोला भो। जमुनाको किनारामा बाटो खोला भो। नारायण यता ऋषि त जमुनाका तिरमा बाटो खोला झट्टै हुन गएको, वसुदेवले बालक बोकेर झट्टै झट्टै गोकुल पुग्नु छ भएको। गोकुल पुग्न साथ माई यशोदा मध्ये निन्द्रामा पर्नु छ भएको। अनि माई यशोदाका सयलमा झट्टै नारायण भगवानलाई राख्नु छ भएको। यशोदाका गर्भदेखि झट्टै एउटा कन्या जन्मी छन् राको। नारायण फर्के फरक हरे राम फर्के फरक